दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। केपी शर्मा ओलीसँगको सार्वजनिक बहस बालेनद्वारा ठाडी अस्वीकार। काङ्ग्रेस नेता सुनिल शर्माको अपिल, मलाई 70,000 मत दिएर जिताउनुहोस्। भक्तपुर क्षेत्रमा दुई निर्वाचन, महेश बस्नेत बलियो उम्मेद्वार। मिसन सभापति सक्सेस, मिसन पीएम को होला? गगन कुमार थापाको परीक्षा सुरु। चुनावमा होइन आन्दोलनमा जाने भन्दै किन कड्किए केपी शर्मा ओली? विमानस्थलमा अपमान भएको गम्भीर आरोप। नेपालमै अवसर पहिचान गर्नुपर्छ प्रधानमन्त्री सुशीला कार्की। बालेन र सुदन गुरुङलाई गम्भीर आरोप लगाउँदै काङ्ग्रेस नेता मिन विश्वकर्माको प्रश्न, अब पनि अनुसन्धान बाँकी छ र? चुनाव अघि प्रधानमन्त्री घोषणा, संसदीय प्रणालीमाथि बहस सुरु। पब्लिक डिबेट गर्न बालेनले गरे ठाडो अस्वीकार। ओलीको स्ट्याटसमा के दिए त जवाब? काङ्ग्रेसले गर्यो जनकपुरको चुनावी सभा स्थगित, यस्तो छ कारण, यसबारेमा पनि विशेष जानकारी। रेशम चौधरीको उम्मेदवारी खारेज विरुद्धको रिट न्यायाधीश ढकालको इजलासमा। 3 दिनदेखि बेपत्ता प्रहरी जवान मृत फेला। राष्ट्रिय सभा निर्वाचनको एकमुष्ट नतिजा आजै सार्वजनिक गर्दै काङ्ग्रेसले जनकपुरको सभा स्थगित गर्नुका मुख्य आधार यस्ता छन्। पार्टी सदस्यलाई ओलीको पत्र, बहुमत दिएर सक्रिय हुनुहोस्। भोलि सुदूरपश्चिम जाँदै बालेन शाह अछामदेखि कैलालीसम्म चुनावी प्रचार गर्ने। पार्टीभित्र एकता कायम गर्ने प्रयासमा गगन थापा, देउबा समूहलाई नचिडाउने रणनीति। रविमाथि लागेका अभियोग संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा सुनाइ जारी। नेपालमा अब अवसरको पहिचान गर्न युवा विद्यार्थीलाई प्रधानमन्त्रीको आह्वान। नेकपा एमालेका 6,63,000 सदस्यलाई ओलीले पठाए यस्तो पत्र। बालेन गगन प्रचण्डसँग सार्वजनिक बहस गर्न ओली तयार हुँदा बालेनको यस्तो स्टाटसले राजनीतिमा तरङ्ग, देशभरि बालेनको चर्चा, घन्टीको चर्चा। बाबुराम भट्टराई ब्याक, मनाङमा देखियो उत्पात, रमाइलो दृश्य। 49 जनाको नाम फिर्ता भएपछि खैला बैला। पूर्वका जिल्ला घुमेर फर्केका बालेन शाह अब सुदूरपश्चिमतिर हानिँदै। गगन कुमार थापा र बालेन बीच को बन्ला त अबको प्रधानमन्त्री? केपी शर्मा ओलीको हार निश्चित भएको झापावासीहरूको दाबी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भक्तपुर निर्वाचन क्षेत्रमा 2 मा कुल 32 उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्, जसमा 17वटा राजनीतिक पार्टीका प्रतिनिधिले उम्मेद्वार दिएका छन् भने 15 जनाले स्वतन्त्र रूपमा उम्मेद्वार दर्ता गराएका छन्। उम्मेद्वारको मनोनयन दर्ता गराउनेमा नेपाली काङ्ग्रेसका कबिर राणा, नेकपा एमालेका महेश बस्नेत, नेपाल मजदुर किसान पार्टीका रमेश वैद्य, कम्युनिस्ट पार्टीका रामप्रसाद सापकोटा, राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम थापाले उम्मेद्वार दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री, श्रम संस्कृति पार्टीका अर्जुन बासु, प्रगतिशील लोकतान्त्रिक पार्टीका जन्मदेव जैसी, नेपाल जनसेवा पार्टीका जानुका पाठक, उज्यालो नेपाल पार्टीका जित राम लामा, आम जनता पार्टी एकल चुनाव चिन्ह देवकुरी शाह र जनता समाजवादी पार्टीका नवीन श्रेष्ठले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनमा पेम्बा घले, नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रकाश राज ढुङ्गेल लगायतले उम्मेदवारी दिएका छन्। सो क्षेत्रमा 2079 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले 24,239 मत प्राप्त गरी निर्वाचित भएका थिए। उक्त निर्वाचन क्षेत्रमा तत्कालीन नेकपा माओवादी एकीकृत समाजवादी पार्टीको समेत गठबन्धन रहेको थियो। नेकपा एमालेका महेश बस्नेतले 23,282 मत प्राप्त गरी दोस्रो बनेका थिए। अहिले बस्नेतलाई बलियो दावेदारका रूपमा हेरिएको छ। नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार अनुराधा थापा मगरले 7,127, राष्ट्रिय स्वतन्त्र पार्टीका साजन विकले 4,098 प्राप्त गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका मोसन केसीले 2,569 मत प्राप्त गरेका थिए। 6,000 नयाँ मतदाता भक्तपुर निर्वाचन क्षेत्रमा 2मा 6,445 नयाँ मतदाता थपिएका छन्। अब कुल मतदाताको सङ्ख्या 98,396 पुगेको छ। सो क्षेत्रमा 2079 सालमा 91,911 जना मतदाता रहेका थिए। उक्त क्षेत्रमा मतदान स्थल 39 र मतदान केन्द्र 114 हुनेछ।
भक्तपुर निर्वाचन क्षेत्रमा 2मा 2048 सालमा नेपाली काङ्ग्रेसका जगन्नाथ आचार्यले निर्वाचन जितेका थिए। त्यस्तै 2051 सालमा नेपाल मजदुर किसान पार्टीका आशाकाजी बासुकला, 2056 सालमा नेपाली काङ्ग्रेसका लेखनाथ नेउपानेले जितेका थिए। यतिखेर भने महेश बस्नेतको निकै चर्चा चलिरहेको छ। नेकपा एमालेलाई सिङ्गो एक्लै बोकेर हिँडेका महेश बस्नेतको भक्तपुर क्षेत्रमा 2मा निकै पकड मानिएको छ र उनको बोली भाषा र उनले गरेका विकासले पनि भक्तपुरवासीहरू निकै सम्पन्न भएको बताइएको छ, जसले गर्दा महेश बस्नेत यतिखेर आफ्नो चिन्ताभन्दा आफ्ना बाउसराका केपी शर्मा ओलीको निकै तारिफ गर्छन् र उनको चिन्ता बढी लिएका छन्। त्यसले गर्दा पनि महेश बस्नेतको हाई हाई यतिखेर नेकपा एमालेमा व्यापक छ र भक्तपुरमा उनले कुनै पनि हालतमा जित हासिल गर्ने आधारहरू तय पारेको बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले चुनावमा जाने कि आन्दोलनमा भन्दै अझै पनि संशय व्यक्त गरिरहेको छ। चुनावी कार्यतालिका अनुसार चुनावका निम्ति लगभग राजनीतिक काम सके पनि नेकपा एमाले चुनाव हुन्न कि भन्ने आशंका व्यक्त गर्दै सरकारमाथि विभिन्न आरोप लगाएको छ। झापाबाट फर्किँदा आफूमाथि दुर्व्यवहार भएको भन्दै नेकपा एमाले अध्यक्ष ओलीले सार्वजनिक विरोध समेत गरेका छन्। नागरिक सरकार भए भने पनि यो सरकारका मन्त्रीहरूको चुनावी दौडाहाले शङ्का र प्रश्न उब्जाइरहेको छ। सरकारी निवास बालुवाटारमा हुने भेटघाट, छलफल र अनेक विषयले पनि सरकारले नयाँ दल र जेनजी आन्दोलनका हिस्सेदार दावी गर्नेहरूलाई गर्न थालेको प्रोटेक्सनमा प्रश्न र शङ्का गर्न थालिएको देखिन्छ। यता चुनावमा होमिएको नेकपा एमाले चुनाव नभई आन्दोलनमा पो जानुपर्ने हो कि भन्ने खतरा पैदा भएको भन्न थालेको छ। चुनावी क्षेत्र झापा पुगेर काठमाडौँ फर्किएका ओलीले सरकारकै निर्देशनमा आफूमाथि विमानस्थलमा अनौठो व्यवहार भएको आरोप समेत लगाएका छन्। उसो त टिकट वितरणमा नेकपा एमालेभित्र देखिएको असन्तुष्टि, ओलीको व्यवहारको सार्वजनिक आलोचना भइरहेको बेला उनले पार्टीलाई चुनावमा जिताउनका लागि जुट्न समेत निर्देशन दिएका छन्। नेकपा एमाले चुनावमा भाग लिन्छ वा आन्दोलनमा जान्छ भन्ने प्रश्न चलिरहेको बेला सरकारले चुनाव सम्पन्न गराउने मनसायका साथ काम गरिरहेकाले यसको विकल्प देखिन्न। तर नेकपा एमाले सरकारमाथि लगाएको आरोपको पुष्टि हुने आधार एमाले दिन सकेमा भने सार्वजनिक रूपमा सरकार गम्भीर नैतिक सङ्कटतर्फ जाने खतरा छ। उसो त नेकपा एमाले चुनावी तयारी भने तीव्रताका साथ अगाडि बढाइरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहको असन्तुष्ट बीच विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर संस्थापन बनेको गगन थापा नेतृत्वको कार्य समिति यति बेला पार्टीभित्र एकता कायम गर्ने प्रयासमा लागेको छ। देउवा पक्ष र शेखर पक्षले विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएको विरोधमा सर्वोच्च अदालतमा रिट दायर गरेको छ। उक्त रिटमाथि 4 माघ 4 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 15 दिनमा लिखित जवाब पेश गर्न आदेश दिएको छ। आफूहरूको वैधानिकताबारे सर्वोच्चमा मुद्दा रहिरहेका बेलामा गगन थापा स्वयं र उनी नेतृत्वको कार्यसमिति आन्तरिक विवाद कम गर्ने खालका निर्णय गरेर अगाडि बढिरहेको छ। निर्वाचन आयोगबाट आधिकारिकता पाएको 8 दिनपछि माघ 9 गते पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेर पद बहाली गर्ने बेलामा सभापति गगन थापाले आफ्नो कार्यकक्षमा पूर्व सभापतिको रूपमा शेरबहादुर देउवाको फोटो राख्न लगाए। पदभार ग्रहणपछि बसेको केन्द्रीय कार्य समिति बैठकपछि पत्रकारसँग कुरा गर्दै थापाले देउवालाई सर्वोदय नेताका रूपमा स्मरण गरेका छन्। थापाले आफू बसेको कुर्चीको गरिमा र इतिहासलाई देउवासँग जोडेर धारणा राखे। यो कुर्ची बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला बस्नु भएको कुर्ची हो थापाले भने र यो सर्वोदय नेता शेरबहादुर देउवा बस्नु भएको कुर्ची हो। यो कुर्चीमा बस्न जति सहज छ, जिम्मेवारी निर्वाह गर्ने कुरा उत्तिकै चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। थापाले निवर्तमान सभापति देउवा लगायत सबै अग्रज नेताहरूप्रति आफ्नो पूर्ण सम्मान रहेको र पार्टीको आन्तरिक लोकतन्त्रमा सबैको अस्तित्व स्वीकार्य हुने बताएका छन्। शुक्रबारको केन्द्रीय कार्य समिति बैठकले गरेका दुई निर्णय देउवा समूहलाई खुसी बनाउने खालका छन्। 5 निर्णय गरेको केन्द्रीय कार्य समितिको चौथो निर्णय राष्ट्रिय सभा निर्वाचनसँग सम्बन्धित छ। निर्णयको त्यो बुँदामा लेखिएको छ, 2082 माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा पार्टीका तर्फबाट आवश्यक समन्वय गर्न उपसभापति पुष्पा भूषाललाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वार चयन अघिल्लो कार्य समितिले गरेको हो। उम्मेद्वार चयन गर्ने बैठक 14औं महाधिवेशनबाट निर्वाचित महामन्त्री थापाले बहिष्कार गरे पनि अहिले आफ्नो सभापतित्वमा बसेको बैठकबाट समन्वयका लागि उपसभापतिलाई जिम्मेवारी दिएका छन्।
मात्रै होइन, नेपाली कांग्रेसको विशेष महाधिवेशनले निर्वाचनमा कसैसँग तालमेल नगर्ने समेत निर्णय गरेको छ। राष्ट्रिय सभाको यो निर्वाचनमा नेकपा एमालेसँग तालमेल गर्ने निर्णय अघिल्लो कार्य समितिले गरेको थियो। त्यसको स्वामित्व लिएको प्रवक्ता देवराज चालिसेले बताएका छन्। विधान्त निर्वाचित भएर आएको हुनाले पुरानो केन्द्रीय कार्य समितिले निर्णय लिएका सबै निर्णयलाई अवाच्छित उत्तराधिकारका रूपमा स्वामित्व लिने निर्णयमा पुगेका छौँ, प्रवक्ता चालिसेले हामीलाई जानकारी दिएका छन्। कहीँ कतै सच्याउनु पर्ने भए पुनरावलोकन गर्ने समय पनि छ, तर राष्ट्रिय सभा निर्वाचनमा एमालेसँगको सहकार्य निर्वाचनसँग मात्रै जोडिएको र यसले भविष्यमा पनि गठबन्धनले निरन्तरता पाउँछ भन्ने अर्थ नलाग्ने भएकाले निरन्तरता दिएका हौँ। शुक्रबारको बैठकले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जलाइएको पार्टी केन्द्रीय कार्यालय भवन पुनर्निर्माणका लागि निवर्तमान कोषाध्यक्ष रमेश श्रेष्ठको संयोजकत्वमा केन्द्रीय कार्यालय भवन पुनर्निर्माण समिति गठन गर्ने निर्णय गरेको छ। श्रेष्ठलाई देउवाले कोषाध्यक्षमा मनोनयन गरेका थिए। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि निवर्तमान कार्य समितिका सबै केन्द्रीय कार्य समितिबाट बाहिरिएका थिए। उनीहरूले आफू नेतृत्वको कार्य समिति विरुद्ध सर्वोच्चसम्म पुगेका नेताहरूलाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार हुन टिकट पनि दिए। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमा पार्टीका तर्फबाट उम्मेद्वार उठाउँदा सभापति थापाले निवर्तमान सभापति देउबा समूहलाई 19 र डा शेखर कोइराला समूहलाई 8% हिस्सा दिएका छन्। सभापति थापाले देउबा समूहका 32 जना र डा कोइराला समूहका 13 जना नेतालाई आफ्नो हस्ताक्षरमा टिकट दिएका हुन्। आफ्नो समूहबाट भने थापाले 120 नेतालाई टिकट बाँडेका छन्। आफू नेतृत्वको कार्य समितिलाई सर्वोच्च अदालतमा रिट दायर गरेकालाई टिकट दिने सभापति थापाको उदारता भएका संस्थापनपछि नेताहरूले बताउने गरेका छन्। पार्टीमा एकता कायम गरौँ र आन्तरिक लोकतन्त्र जोगाइराखौँ भन्ने ध्येयले सभापति थापाले आफू विरुद्ध सर्वोच्चमा गएका नेताहरूलाई पनि उम्मेद्वारको टिकट दिनुभएको हो। संस्थापनपछि एक पदाधिकारीले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भने, नत्र उहाँहरूको केन्द्रीय समिति र संसदीय बोर्डमा कोही पनि थिएन, टिकट दिन के आवश्यक थियो र? त्यस विपरीत वर्तमान संस्थापन पक्ष भने नातावाद, कृपावाद र आन्तरिक लोकतन्त्रको वकालत गर्नेहरू नेतृत्वमा पुग्दा पनि भनाई अनुरूपको व्यवहार अनुभूति गर्न नपाइएको बताउने गरेका छन्। मुलुक निर्वाचनमा होमिएको बेलामा औपचारिक रूपमा पार्टी नेतृत्वको आलोचना गर्न जायज नहुने बताएका देउबा समूहका ती नेताले निर्वाचन पछिको व्यवहारले कसरी अगाडि बढ्ने भन्ने विषय निर्कोल गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको चर्चा गरिएका उम्मेद्वार बालेन शाह बालेनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पब्लिक डिबेट गर्न अस्वीकार गरेका छन्। नेकपा एमालेबाट ओली, काङ्ग्रेसबाट गगन थापा, राजसभाबाट बालेन लगायत प्रधानमन्त्रीको दावेदार गर्नेलाई पब्लिक डिबेट गर्नुपर्ने माग सामाजिक सञ्जालमा चलेपछि ओलीले आफू मञ्चमा उभिएर पब्लिक डिबेट गर्न तयार रहेको बताउँदा बालेनले भने ठाडै अस्वीकार गरेका हुन्। जनताको माग अनुसार आफू पब्लिक डिबेटका लागि तयार भएको ओलीले लेखेको स्टाटसमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले सहभागी नहुने प्रतिक्रिया दिएका छन्। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो भन्ने प्रश्न गर्दै बालेनले ओलीलाई एउटै मञ्चमा उभिनु भनेको आफू त्यसमा सामेल भएको बुझिने प्रतिक्रिया दिएका छन्। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले ओलीको स्टाटसमा पोस्ट गरेका छन्। ओली र बालेन झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्दैछन्। बालेनको प्रतिक्रिया प्रस्ताव सार्वजनिक बहसबाट भाग्न खोजेको भन्दै सामाजिक सञ्जालमा बालेनको आलोचना हुन थालेको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक बौद्धिक विरुद्धबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएकाले आफू तयार रहेको सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। ओलीले देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा एमाले देश बनाउने तर्फबाट मैदानमा रहेको उनको दावी छ। ओलीले फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्ने आकलन गरे। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे, अब के कामको रोडम्याप, योजना र खाका के के छन्? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक रहेको उनको भनाइ छ। के भनेका थिए त ओलीले?
नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश चलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्, देश निर्माणमा यसअघि के के काम गरे, के के योगदान दिए, खाका के छ, सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक भएको ओलीको प्रतिक्रिया थियो। तर यसमा भने बालले ठाडी अस्वीकार गरेका छन्, जसले गर्दा यतिखेर सामाजिक सञ्जालमा नो ओली ओन्ली बालेन भन्दै सामाजिक सञ्जालमा टिप्पणी हुन थालेको छ। केपी शर्मा ओलीको उक्त पोस्टको तलपट्टि कमेन्टमा भने ओलीलाई गालीको वर्षा, हत्यारा लगायतका नामले उनलाई तथा नाम लेखिएको छ, जसले गर्दा बालेनको क्रेज यतिखेर सामाजिक सञ्जालमा मात्रै होइन देशव्यापी रूपमा बढेको स्पष्ट देखिन्छ। साथै झापा 5 सधैँजसो नेपाली राजनीतिक शक्ति सन्तुलनको एउटा बलियो प्रतीक पनि मानिन्छ। यो वामपन्थी आन्दोलनको त्यो ऐतिहासिक गढ हो जसले राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिने कैयौँ नेतृत्व जन्माएको छ। यसपटक फेरि यो क्षेत्र प्रतिनिधि सभा प्रत्यक्षको निर्वाचनको केन्द्रबिन्दुमा छ, तर यसको कारण र सन्दर्भ अघिल्ला चुनावहरूभन्दा निकै फरक देखिएको छ। यहाँको प्रतिस्पर्धा अब केवल उम्मेद्वारहरू बीचको प्राविधिक लडाईँ मात्र रहेन, यो त स्थापित राजनीतिक विरासत र उदाउँदो नयाँ चेतना बीचको टक्राव पनि हो। माघ 6 गते दमक पुगेपछि मैले प्रत्यक्ष देखेको दृश्य यही यथार्थलाई प्रष्ट बनाए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, 3 पटक प्रधानमन्त्री भइसकेका अध्यक्ष ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह बालेन आम्ने सामने उत्रिनु आफैमा एउटा ठूलो राजनीतिक परिघटना हो। तर त्योभन्दा अहम प्रश्न हो, झापा 5 का मतदाताले अब कसलाई रोज्लान्? यही ऐतिहासिक टकराव हेर्नका लागि हामी माघ 6 गते झापा पुगेका थियौँ। बिहान 7 बजे काठमाडौँबाट बौद्ध एयरको उडान मार्फत हामी भद्रपुर उड्यौँ। जाडो याममा उडानहरू प्राय ढिलो हुने कटु अनुभव पहिलेदेखि भएकाले ढिलो पुगेका थियौँ, तर बालेनको क्रेज भने झापामा जित सुनिश्चित भएको देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। झापाबाट फर्किएका रासपाका वरिष्ठ नेता बालेन शाह भोलि सुदूरपश्चिम जाने भएका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा उनी चुनावी प्रचार प्रसारका लागि सहभागी हुने कार्यक्रम तय भएको छ। चुनावको मनोनयनका लागि झापा पुगेका बालेनले त्यही केही दिन त्यतै बिताए भने हिजो उनी काठमाडौँ फर्किएका छन्। झापाको बसाइबाट उनी उत्साहित बनेको बताइन्छ। यद्यपि उनले त्यहाँ रहँदा चढेको महँगो गाडीलाई लिएर विवाद उत्पन्न भएको थियो। एक व्यवसायीले दिएको गाडी बालेनले त्यही नै छाडेर आएका छन्। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बनेका छन्। यी दुईको चुनावी क्षेत्रलाई प्राथमिकतामा राखेर बालेन शाह सुदूरपश्चिम जान लागेको बुझिएको छ। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुनेछन्। उनले काठमाडौँ ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने कार्यक्रम समेत तय भएको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन बालेनको पोल्टामा आउने लगभग निश्चित देखिन्छ, किनकि रासोपाले यसपालि 151 सिट ल्याउने दावी गर्दै आइरहेको छ। फागुन 21 गतेको निर्वाचनले कस्तो म्यान्डेट रासोपालाई दिएर पठाउँछ यो भने हेर्न बाँकी छ। बालेन शाहको क्रेजले नेकपा एमाले काङ्ग्रेसको मुटु पक्कै पनि हल्लिएको छ, किनकि महेश बस्नेतले त्यो झल्को दिइराखेका छन्। बालेनमाथि निरन्तर रूपमा आक्रोश पोखिरहेका महेश बस्नेतले पनि चुनाव जित्छन् कि जित्दैनन् भन्ने चिन्ता यतिखेर नेकपा एमाले जनहरूमा लागिरहेको छ, जसले गर्दा पनि यतिखेर महेश बस्नेत एउटा विरोधी नेताका रूपमा चिनिन्छन् र नेकपा एमाले अध्यक्ष ओलीका खम्बा नेताहरूमाथि पनि चिनिन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत बिहिबार कान्तिपुर दैनिकलाई दिएको अन्तर्वार्तामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपमहासचिव योगेश भट्टराई बारे कडा टिप्पणी गरे। उनले उक्त अन्तर्वार्तामा सुरेन्द्र पाण्डे र योगेश कुमार भट्टराईले यसपटक जित्ने स्थिति नरहेको र बिन्दा पाण्डेको कुनै आधार नभएको बताएका थिए। अर्कातिर काभ्रेली नेता गोकुल बास्कोटाले कार्यकर्ता पंक्तिमा विभाजन ल्याउँदा अप्ठ्यारो स्थिति सिर्जना भएको टिप्पणी पनि गरेका थिए। ओलीको यो टिप्पणीले यी नेताहरूमाथि सम्भावित कारबाहीको डन्डा चल्न सक्ने संकेत देखिएको छ। यद्यपि ओलीले उनीहरूमाथि चुनाव अघि नै कारबाहीको सम्भावना कमजोर देखिन्छ। उनले योगेश र गोकुलमाथि फागुन 21 को चुनावपछि कारबाही गर्न सक्छन्। ताप्लेजुङ र काभ्रे दुईमा नेकपा एमाले जिते पनि या हारे पनि ओली यी नेतामाथि कारबाहीको तयारीमा जुटेका छन्। उनले त्यही अनुसार आफू निकट नेताहरूलाई दुई नेतामाथि कारबाहीका लागि उचित राय र आधार सङ्कलन गर्न पनि निर्देशन दिइसकेका छन्। ओलीको यो तयारीका बीच योगेश भट्टराई, गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे र बिन्दा सहितले सार्वजनिक रूपमै कडा टिप्पणी गरिरहेका छन्। नेता सुरेन्द्र पाण्डेले ओलीको अभिव्यक्तिका कारण नेकपा एमालेका स्वाभिमानी कार्यकर्तालाई चोट पुगेको बताएका छन्। उता अर्का नेता बास्कोटाले कसैको प्रतिशोध या बदलाको राजनीतिले कहीँ पनि नपुग्ने टिप्पणी गरेका छन्। अर्की नेत्री बिन्दा पाण्डेले पार्टी नेतृत्वबाट आएको त्यस किसिमको अभिव्यक्ति स्वीकार्य हुन नसक्ने चेतावनी दिएकी छन्। चौतर्फी घेराबन्दी भइरहेका बेला चुनावको मुखैमा सबै नेतालाई एक बनाएर लैजानुपर्ने अहिलेको अवस्थामा ओली आफ्नै दलका नेताहरूलाई भिन्न लगाएका छन्। यसले नेकपा एमाले अर्को सम्भावित दुर्घटनाको डिलमा पुगेको अनुमान नेता कार्यकर्ताहरूले गरिरहेका छन्। टिकट नदिए पनि देशभरको चुनावी अभियानमा उत्रन पठाउनु पर्ने योगेश, गोकुल, सुरेन्द्र र बिन्दाहरूलाई भिरको टुप्पामा पुर्याएर धकेल्ने ओलीको यो रणनीतिले एमालेमा अर्को सङ्कटलाई इङ्गित गरेको छ। ताप्लेजुङ र काभ्रे दुईबाट पहिलो प्राथमिकतामा राखेर सिफारिस हुँदा पनि ओलीले 11औं महाधिवेशनमा आफू विरुद्ध उभिएका यी नेतालाई ठेगान लगाउने कोसिस तीव्र बनाएका छन्। ओलीले कारबाहीको डन्डा चलाउने चर्चाबीच योगेश थेबेको मनोनयनका लागि ताप्लेजुङ पुगे। त्यहाँबाट उनी एमालेका जिल्ला उम्मेद्वार भेट्न पहाडी जिल्ला घुम्दै सुनसरीदेखि धनकुटासम्म पुगे। उनी अहिले एमाले उम्मेद्वारको पक्षमा माहौल बनाउन खटिरहँदा ओली भने उनको कुरा नसुन्न निर्देशन दिइसकेका छन्। ओलीले योगेश भट्टराईको कुरा नसुन्न र सुनेर पनि नआउन भन्दै कडा निर्देशन दिएर बसिरहेका छन्। उता काभ्रे नेता गोकुल बास्कोटालाई पनि ओलीले कारबाहीको तयारी थालेका छन्। अशोक ब्यान्जुले जिते पनि हारे पनि बास्कोटामाथि फागुन 21 को निर्वाचनपछि कारबाहीको डन्डा चलाउने योजना ओलीले बनाइसकेका छन्। दुई नेताको भूगोलमा एमाले जिते पनि हारे पनि कारबाहीको तयारी ओलीले गरिरहनु भएको छ। उनी निकट एक नेता भन्छन्, फागुन 21 को निर्वाचनपछि उहाँहरू सहित केही नेताहरूमाथि कठोर कदम चाल्न सक्ने संकेत केपी शर्मा ओलीले देखाइसकेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि सुनाइ जारी छ। आज सर्वोच्चका न्यायाधीश डा मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासमा सुनाइ भइरहेको हो। यसअघि माघ 8 गते सुनाइका लागि पेशी तोके पनि सो दिन रिट हेर्न नमिल्ने सूचीमा परेको थियो। माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले उक्त रिटमाथि कारण देखाउ आदेश जारी गर्दै महाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै पनि अवरोध नगर्न परमादेश माग गरेका छन्। रवि लामिछानेको मुद्दाको सुनाइ यतिखेर भइराखेको छ भने आज नै आदेश आउन सक्ने सम्भावना देखिएको छ। त्यसले गर्दा के आउँछ आदेश भन्ने अहिले नै भन्न सकिने अवस्था भने छैन। त्यस कारणले पनि केही समय कुर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी हुन्। उनले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिएकी छन्। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अगाडि बढ्न उनको भनाइ छ। समारोहमा कुलपति समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीले विज्ञान, स्वास्थ्य र प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकायका बीच 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गरेकी छन्। तीमध्ये समारोहमा 191 को उपस्थित रहेको थियो। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पद समेत वितरण गरेकी थिइन्। देशमै अब रोजगारको सिर्जना गर्नुपर्ने आगामी फागुन 21 गतेको निर्वाचनपछिको सरकारले देशमै सुशासन र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी नेतृत्व मिसन प्रधानमन्त्री र समग्र नेतृत्वको रेसमा रहेका गगन थापा पार्टी नेतृत्वमा पुगिसकेका छन्। पार्टी नेतृत्वमा पुगेका गगन थापा अब प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने स्थिति बन्दै गर्दा संसदीय अङ्कगणित उनको पक्षमा आउला प्रश्न र चासो बढिरहेको देखिन्छ। काङ्ग्रेसभित्रको आन्तरिक मतभेद, राजनीतिक उथलपुथल, नयाँ र वैकल्पिक राजनीतिको हावाले गगनमाथि चुनौती बढाएको मात्रै छैन, अवसर आएर पनि पछाडि हट्नुपर्ने बाध्यता समेत देखिन थालेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व सहजै गगन थापाको हातमा नदिने योजना बनाउँदा गगनले सभापति पद खोसेका छन्। रोक र चार तारे झण्डाका कारण पनि काङ्ग्रेसमा देउवालाई साथ दिने दावी गर्ने नेताहरू एकाएक ब्याक हुने स्थिति बनेको छ। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतको साथ नपाएपछि गगन थापा बलिया बनेका छन्, तर यो सामर्थ्य कहिलेसम्म रहला यो भने चासोको विषय बनेको छ। नेपालको राजनीतिमा चलिरहेको वैकल्पिक र नयाँको हावाका बीच चुनावी नतिजा आफ्नो पक्षमा पार्ने पर्ने दबावमा छन् गगन थापा। उनी थापा काठमाडौँ निर्वाचन क्षेत्रमा 4बाट सर्लाही पुगेका छन्। गगनले साहसपूर्वक मधेस झरेको दावी गरे पनि उनी रणनीतिक हिसाबले नै मधेस झरेकोमा आशंका छ। काङ्ग्रेस नेतृत्वमा सहजै पुगेका गगनलाई प्रधानमन्त्रीको मिसन पूरा गर्न भने सहज देखिन्न, किनभने गगन अहिले पनि भनिरहेका छन्, 5 वर्षका लागि कारबाहीमा परिसकेको म विशेष महाधिवेशन पक्षधरको विश्वासका कारण यहाँ छु।